आगामी 16 मङ्सिरमा 38 स्थानीय तह र 2 जिल्ला समन्वय प्रमुख सहित 44 पदमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि 2 मङ्सिरमा उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख 2, नगरपालिकाका मेयर र उपमेयर 1-1, गाउँपालिकाका उपाध्यक्ष 4 र 34 वडाध्यक्ष गरी 44 पदमा निर्वाचन हुन लागेको छ। जसमध्ये कंग्रेसले 27 स्थान, एमाले 8, माओवादीले 7, जसपाले 1 र 1 स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेको जनाइएको छ। उपनिर्वाचनका लागि रासोपा सहित 45 दल दर्ता भएका छन्। कुन कुन दलले उम्मेद्वार टुङ्गो लगाउन बाँकी छ त? कंग्रेसले उपनिर्वाचन हुन लागेका 44 पदमध्ये 5 बाहेक स्थानको उम्मेद्वारको टुङ्गो लगाएको छ। उपनिर्वाचन केन्द्रीय संयोजन समिति सदस्य मधु आचार्यका अनुसार किर्तिपुर नगरपालिकाको मेयर, किर्तिपुर 1 र 4, काठमाडौँ 16, ताप्लेजुङको सिरिजङ्गा 3 का वडाध्यक्ष बाहेक अन्य ठाउँको उम्मेद्वार टुङ्गो लगाएको बताएको छ। काठमाडौँ, किर्तिपुर र ताप्लेजुङको सिरिजङ्गा बाहेकका स्थानमा उम्मेद्वार टुङ्गो लगाइएको समितिलाई जानकारी भएको उहाँको भनाइरहेको छ। अधिकांश स्थानमा सर्वसम्मत उम्मेद्वार चयन भएका छन्। बाँकी स्थानको टुङ्गो लाग्ने काम रहेको बताइएको छ। विधानको व्यवस्था अनुसार तल्लो तहबाटै उम्मेद्वारको टुङ्गो लागेका छन्। आचार्यले भने बुधबार महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको समितिको बैठकमा प्रदेशगत अवस्थाको बारेमा ब्रिफिङ भएको थियो। यस क्रममा उम्मेद्वार छनौट तथा प्रारम्भिक अवस्थाको बारेमा जानकारी लिएको थियो। निर्वाचनमा गठबन्धन नगर्ने नीति अख्तियार गरिएको कंग्रेसले केन्द्रबाटै रणनैतिक गृह कार्य थालेको छ। यसअघि निर्वाचनमा गठबन्धन गरेको कंग्रेसलाई यसअघि आफूले पाएको मत जोगाउने चुनौती देखिएको छ। प्रमुख प्रतिस्पर्धी एमाले सहितका दलहरूले सबै क्षेत्रका उम्मेद्वारहरू टुङ्गो लगाएर प्रचार प्रसार थालेका छन्। कंग्रेसले 20 कार्तिकभित्र उम्मेद्वारको टुङ्गो लगाउन परिपत्र गरेको थियो, तर मुख्य प्रतिस्पर्धा हुने देखिएको किर्तिपुर र काठमाडौँ 16 को टुङ्गो अझै लाग्न सकेको छैन। सिरिजङ्गा 3 भने उपनिर्वाचन घोषणा भएपछि पद रिक्त भएको हो। यद्यपि तिनै स्थानमा यसअघि कंग्रेसले जितेको थियो। किर्तिपुर नगर प्रमुखका लागि 11 आकांक्षीको नाम सिफारिस भएको छ। कंग्रेस किर्तिपुर नगर सभापति कृष्णमान डंगोलका अनुसार वडा नम्बर 1 मा 6 जना र 4 नम्बर वडामा 8 जनाको नाम सिफारिस भएका छन्। तल्लो तहमा विवाद रोक्न आकांक्षीको नाम सिफारिस भए पनि केन्द्रमा नेताहरूबीच सहमति नजुड्दा उम्मेद्वार टुङ्गो लागेको छैन। नगर कार्य समितिले डंगोल, बद्रीलाल महर्जन, हिमाल कार्की, जमुना नकर्मी, सङ्गीता बोगटी लगायतको नाम सिफारिस गरेको छ। उपनिर्वाचन हुन लागेको स्थानीय तहमध्ये किर्तिपुर नगरपालिकाको मेयरका लागि निर्वाचन हुन लागेको एकमात्र नगर हो। उपत्यकाकै नगर भएकाले सबै दलको ध्यान त्यसतर्फ केन्द्रित छ। कंग्रेसमा मेयरका सिफारिस नगर कार्य समितिले गर्ने, प्रदेश संसदीय समितिले निर्णय लिने र प्रदेश कार्य समितिबाट अनुमोदन गर्ने व्यवस्था छ। किर्तिपुरमा एमालेबाट केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धर, माओवादीबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव महर्जन उम्मेद्वारमा सिफारिस भएका छन्। राजमान महर्जनले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। उनीहरूले प्रचार प्रसार सुरु गरिसकेका छन्। कंग्रेस काठमाडौँ महानगर सचिव सुसन वैद्यका अनुसार काठमाडौँ 16मा इकाइ सभापति देवेन्द्र पाठक सहित 10 जनाको नाम सिफारिस भएको छ। नगरका वडाध्यक्ष वडा कार्य समितिले सिफारिस गर्ने, प्रतिनिधि सभा संसदीय समितिले निर्णय गर्ने र प्रतिनिधि सभामा क्षेत्रीय कार्य समितिबाट अनुमोदन गर्ने व्यवस्था छ। एमाले टुङ्गो लगायो बहुसंख्यक उम्मेद्वार। यसैबीच नेकपा एमाले 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि बहुसंख्यक स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। उपमहासचिव प्रदीप ग्यावलीले केही स्थान बाहेक धेरैजसो स्थानमा पार्टीले उम्मेद्वार टुङ्गो लगाएको बताएका छन्। कोशी प्रदेशको मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा तुलसीराम विश्वास, तेह्रथुमको लालीगुराँस गाउँपालिका 8मा विद्याबहादुर लिम्बू, सुनसरीको गढी गाउँपालिका 6मा सन्तु उराउ, झापाको कन्काई नगरपालिका 6मा तुलाराम बस्नेत, उदयपुरको बेलका नगरपालिका 9मा मनोज खड्कालाई एमाले उम्मेद्वार बनाएको छ। ओखलडङ्गाको मोलङ गाउँपालिका 5, उदयपुरको त्रिङ्गा नगरपालिका 12 र ताप्लेजुङको सिरिन्जङ्गा गाउँपालिका 3मा भने टुङ्गो लाउन बाँकी छ। मध्य प्रदेशको रौतहटको राजपुर नगरपालिका 6मा मोहम्मद नसिब अख्तर, गढीमाई नगरपालिका 8मा ज्योति देवी यादव, महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा मोहम्मद सकिबल खानलाई उम्मेद्वार बनाइएको बताइएको छ। बागमती प्रदेशमा दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा उमा लुङ्गेली मगर, काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा डाक्टर सुरेन्द्र मानन्धर, 1 वडाध्यक्षका लागि बद्री बुढाथोकी, 4मा हर्ष महर्जनलाई एमाले उम्मेद्वार बनाएको छ।
काठमाडौँ महानगरपालिका 16मा लक्ष्मीरत्न मानन्धर, नुवाकोटको ककनी गाउँपालिका 2मा एम तामाङ, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा राजेश नगरकोटी उम्मेद्वार बनेका छन्। गण्डकी प्रदेशको गोर्खा नगरपालिका 5मा दुर्गामाया थापा राणा, लुम्बिनीको गुल्मीको मुसिकोट नगरपालिका 1मा दलबहादुर थापा, रोल्पाको रुन्टीकोटी गाउँपालिका 4मा बेगम पुन, बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा विष्णुप्रसाद देवकोटा, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा केशकुमारी तुलाचन तथा पुथा उत्तरगङ्गा 2मा जीवन रोका, कपिलवस्तुको शुद्धोदन गाउँपालिका 1मा अब्दुल मोजिम खान उम्मेद्वार बनेका छन्। यता दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष उम्मेद्वार चयन हुन बाँकी छ। दैलेखको दुल्लु नगरपालिका 13मा लालबहादुर शाही चयन भएका छन्। कालीकोटको तिलागुफा 4मा एनबहादुर शाही, जाजरकोटको नलगाड नगरपालिकाको नगर उपप्रमुखमा सुनिता बोहरा, जाजरकोटकै कुशे गाउँपालिका 7मा डम्बरबहादुर घरती, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5मा जुना रोकाए, रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5मा अमृता खत्री, हुम्लाको सर्केगाड गाउँपालिकामा उपाध्यक्षका लागि जाना शाही उम्मेद्वार बनेकी छन्। सुदूरपश्चिमको बझाङको सुर्मा गाउँपालिका 4मा चयन हुन बाँकी छ। डोटीको पूर्वी चौकी गाउँपालिका 6मा देवबहादुर थापा, दार्चुलाको दह गाउँपालिका 5मा मानसिंह बडवाल र कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा बहादुर चन्द चयन भएका छन्। यता माओवादीले हालसम्म कृतिपुरको मेयर र 2 वडाध्यक्षको उम्मेद्वार मात्र टुङ्गो लगाएको छ। अन्य उम्मेद्वारको छिटै टुङ्गो लगाउने नेताहरूले बताएका छन्। कृतिपुरको मेयरमा उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जन, वडा नम्बर 1 को अध्यक्षमा अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्षमा इन्जिनियर नारायण विष्टलाई अघि सारेको छ। माओवादीको बैठकले उनीहरूलाई टुङ्गो लगाएको बताएको छ। उम्मेद्वार घोषणा गर्दै माओवादी बागमती प्रदेशका अध्यक्ष सरल सह्याद्रीले पार्टीको स्थानीय तहबाट सर्वसम्मत रूपमा आएका सिफारिस जिल्ला र प्रदेशले अनुमोदन गरेको बताएका छन्। घोषणा समारोहमा अध्यक्ष माओवादीका प्रचण्ड सहित अन्य नेताहरूको सहभागिता समेत रहेको थियो। कृतिपुर नगरपालिका इतिहासदेखि नै वरीयता र विद्रोहको केन्द्र भएको उल्लेख गर्दै यहाँ माओवादीले यसपटक नयाँ कृतिमान राख्ने तयारीका साथ सम्पूर्ण शक्ति त्यहीँ केन्द्रित गरेको माओवादीले बताएको छ। यसैबीच रासोपाले 17 उम्मेद्वार टुङ्गो लगाएको छ। स्थानीय तहको निर्वाचनका लागि रासोपाले विभिन्न ठाउँमा 17 उम्मेद्वार टुङ्गो लगाएको छ भने 27 स्थानको उम्मेद्वार प्रक्रियामा रहेको बताएको छ। पार्टीको विधानको धारा 71 बमोजिम आकांक्षीबीच प्रारम्भिक निर्वाचन गरेर पार्टीका तर्फबाट आसन्न उपनिर्वाचनमा घन्टीवाहक उम्मेद्वार चयन गरिएको कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले बताएका छन्। बुढाकोटीका अनुसार रासोपाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षका लागि प्रकाश कुमार बुढा, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा पार्वती पुन, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षका लागि गोमा श्रेष्ठ, हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्षका लागि सुजता फडेरालाई उम्मेद्वार बनाएको छ। अन्य क्षेत्रमा पनि उम्मेद्वार लगाउने टुङ्गो लगाउने काम जारी रहेको बताएको छ। यसैबीच राप्रपाले पनि 17 ठाउँको उम्मेद्वारको टुङ्गो लगाएको छ। राप्रपाले आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनका सबै ठाउँमा उम्मेदवारी दिने बताएको छ। कसैसँग तालमेल नगर्ने नीति लिएको राप्रपाले अधिकांश उम्मेद्वार टुङ्गो लगाएको छ। हालसम्म कोशी प्रदेशका झापा कन्काई नगरपालिका 6 मा नारायण प्रसाद निरौला, सुनसरीको गढी गाउँपालिका 6मा कविता कुमारी उराउ, तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा रत्नबहादुर सिरपाली र ओखलडुङ्गाको मोलुङ नगरपालिका 5मा चन्द्रमणि दाहाललाई उम्मेद्वार बनाएको बताएको छ। राप्रपाले पनि यसपालिको निर्वाचनलाई आफ्नो प्रतिष्ठाको रूपमा लिएको छ।